कञ्चनपुरको बेदकोट सङ्घीयता कार्यान्वयनसँगै गाविसबाट नगरपालिका बनेको हो। गाविसबाट नगरपालिका भएको बेदकोटले विकास निर्माणमा नगरको अनुभूति दिलाउन नसकेको गुनासो बेदकोटवासी गर्छन्। आजको पालिका टकमा हामीले बेदकोटका नगरप्रमुख अशोक कुमार चन्दसँग जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको अनुभव, विकास निर्माणमा भएका प्रगति, काम गर्दा आइपरेका कठिनाई लगायतका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार, धन्यवाद धेरै धेरै।
हजुर, हामी सुरुवात गरौँ। गाउँबाट नगर बनेपछि पनि बेदकोटको विकास निर्माणले खासै गति लिन सकेन भन्ने जनगुनासो पनि सुनिन्छ। मेयर साहब, विकास निर्माणका काम तीव्र गतिमा अघि बढाउन नगरपालिकालाई के के कठिनाई आइपर्यो बताइदिनुहोस् न।
म सर्वप्रथम यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि खास गरी नगरपालिका भइसकेपछि विकास निर्माण भएन भन्ने जनगुनासो पहिलोपटक मैले सुनेको छु तपाईँको यो कार्यक्रम मार्फत। योभन्दा पहिला मैले कहिले पनि सुनेको छैन। त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। खास गरी बेदकोट नगरपालिकाको समग्र विकासका निमित्त हामीले 20 वर्षको मास्टर प्लान बनाएर विकास निर्माणका कामहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यो 20 वर्ष मास्टर प्लान अनुसार हामीले नगर यातायातका गृह योजनाहरू निर्माण गरेका छौँ। थुप्रै पर्यटनको क्षेत्रमा काम गरेका छौँ, खानेपानीका क्षेत्रमा काम गरेका छौँ, सिँचाइको क्षेत्रमा काम गरेका छौँ, खेलकुदका क्षेत्रमा काम गरेका छौँ, स्वास्थ्यका क्षेत्रमा हामीले काम गरिरहेका छौँ। म बेदकोट नगरपालिकामा हामी आइसकेपछि 9वटा पक्की पुल निर्माणको काम सम्पन्न भएको छ र 4वटा पक्की पुल निर्माणको काम चलिरहेको छ र 3वटा पक्की पुल निर्माणको काम, 4वटा पक्की पुल निर्माणको कामलाई त्यो प्रोसेस अगाडि बढेको छ। त्यसै गरेर 5वटा झोलङ्गे पुल निर्माणको काम सम्पन्न भएको छ, 2वटा झोलङ्गे पुल निर्माणको काम अगाडि बढेको, 3वटा झोलङ्गे पुल निर्माणको काम अगाडि बढेको छ, 5वटा झोलङ्गे पुलको निर्माणको काम सम्पन्न भएको छ। त्यसै गरेर बेदकोट नगरपालिकाका 10वटै वडाका मुख्य मुख्य सडक कालोपत्री गर्ने कुराहरूलाई हामीले जोड दिएका छौँ। सबै वडामा कालोपत्री निर्माणको काम अगाडि बढेको छ। त्यसै गरेर कलभर्ट निर्माण गर्ने कुराहरू, होम पाइप निर्माण गर्ने कुराहरू लगायतको खास गरी बेदकोट नगरपालिकाबाट सुदूरपश्चिमको पहाडका 7वटा जिल्ला जोड्ने वैकल्पिक मार्ग पनि बेदकोट नगरपालिकाबाट जाने भएका कारणले 46 सालदेखि नबनेको त्यो बाटोमा पनि हामीले बेदकोट नगरपालिकाको वडा नम्बर 3 दैजी चोकदेखि लिएर लिप्ना एरियासम्म हाम्रो एरिया पर्छ। त्यो एरियामा अब 4-5 किलोमिटर मात्रै कालोपत्री गर्ने काम बाँकी रहेको छ। झन्डै 10-12 किलोमिटर कालोपत्री निर्माणको काम सम्पन्न भएको छ। म सडक यातायातका सन्दर्भमा मैले गरिरहेको छु कुराकानी। त्यसै गरेर 55वटा भन्दा बढी सडकहरू नयाँ सडक निर्माण गरेर त्यसलाई सडक ग्रेभल गरेर स्तरोन्नतिको कामलाई हामीले अगाडि बढाएका छौँ।
यो सडकको कुरा आउँदाखेरि मैले यहाँलाई यसैमा जोड्न चाहेँ, वर्षभरि नै मोटर गुड्न सक्ने सडक चाहिँ कति कति किलोमिटर छ यहाँहरूसँग?
वर्षभरि नै गाडी गुड्ने सडकहरू भनेको हामीले सडक स्तरोन्नति गरेको ठाउँमा पनि गाडी गुड्छ, सडक के अरे ग्रेभल हालेको सडकमा पनि गाडी गुड्छ, कालोपत्री गरेको सडकमा पनि गाडी गुड्छ। तपाईँले कस्तो भन्नु खोज्नु मलाई थाहा भएन, तर हामीले जुन बेदकोट नगरपालिकामा साना ठुला र मझौला किसिमका 10-12वटा नदी नालाहरू थिए, एउटा बस्तीबाट अर्को बस्तीमा जानका निमित्त अत्यन्तै चुनौतीपूर्ण थियो। वर्षायाममा त्यो जान नसकिने अवस्था थियो। खास गरी बिरामी हुँदा सर्पले टोक्दाखेरि अथवा अन्य कुनै इमर्जेन्सी स्वास्थ्य सेवा दिनका निमित्त जाँदाखेरि एम्बुलेन्स जाने अवस्था थिएन। अहिले हामीले सबै वडामा कुनै पनि वडामा हामीले त्यो चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जानका निमित्त जुन किसिमको हिजोको समस्या थियो त्यो समस्याबाट हामीले के अरे यातायातको सन्दर्भमा सहजताका लागि सबै ठाउँमा हामीले के अरे पक्की पुल निर्माणको कुरालाई अगाडि बढाएका छौँ। 9वटा पक्की पुल निर्माणको काम सम्पन्न भएको छ।
मेयर साहब, अहिले यो कोभिड पछिको अवस्थामा चाहिँ शिक्षामा चाहिँ भौतिक रूपमै कक्षा सञ्चालन भएका छन् कि छैनन्?
कोभिड पछिको अवस्थामा विद्यालय अहिले सञ्चालन भएको अवस्था छ। यद्यपि विद्यालयको वैकल्पिक शिक्षाका निमित्त पनि हामीले तयारी गरेका छौँ। यो वर्ष त्यस्तो पनि महामारी फेरि पनि आउन सक्छ भनेर विगतमा धेरै समयदेखि कोभिडका कारणले गर्दाखेरि बालबालिकाहरू त्यसमा शिक्षा क्षेत्र अत्यन्तै प्रभावित भएको छ।
हामी अर्को विषयमा जाउँ। जस्तो कि यो निर्वाचनका बेला गरिएका प्रतिबद्धता चाहिँ पुरा भएका त भइसके, नभएका चाहिँ कति छन् अब?
चुनावका दरमियानमा हामीले गरेका सङ्कल्पहरू, हाम्रा प्रतिबद्धताहरू, हाम्रा घोषणापत्रमा जे उल्लेख गरेका थियौँ, हामीले धेरै कुराहरू पुरा गरेका छौँ। यद्यपि हाम्रा स्रोत साधनले मात्रै सबै कुराहरू सम्भव हुँदैन। तीन तहको सरकार छ, तीन तहको सरकारमा समन्वय, सहकार्य र सहअस्तित्वका साथ जानुपर्ने हुन्थ्यो। पहिलोपटक सङ्घीयता लागू भएका कारणले कतिपय प्र्याक्टिसहरूमा हामी आफै कन्भिन्स हुन सकिरहेका छैनौँ तीन तहका सरकार। त्यस कारणले सङ्घीय सरकारले आफ्नो अधिकार आफ्नो हातमा लिने, प्रदेशले पनि आफ्नो जति सकिन्छ आफूलाई आफ्नो नजिक र आफ्नोमा अधिकार होल्ड राख्ने जुन एउटा प्रवृत्तिले गर्दाखेरि स्थानीय सरकारले निर्धक्क र जुन किसिमले काम गर्नुपर्ने हो त्यो काम हुन सकेको छैन। स्रोतका कारणले पनि हामीले काम गर्न सकेका छैनौँ। कतिपय कोभिड लगायतका महामारीका कुराहरूले गर्दाखेरि त्यसमा व्यवस्थापन गर्दाखेरि कतिपय काम हुन नसकेका कारणले गर्दाखेरि र जति हामीले काम गर्नुपर्ने जुन हाम्रो यो लक्ष्य थियो, योजना थियो, त्यसमा 100% हाम्रो पुगेको छैन। तर हामी त्यो 70 देखि 80% बिचमा हामीले त्यो कामलाई अगाडि बढाएका छौँ, त्यो सम्पन्न भएको छ। यद्यपि पनि अझ रहेको जुन बाँकी पिरियडमा पनि हामी यो कामलाई अगाडि बढाउँछौँ। र अर्को कुरा चाहिँ जो देशका निर्माण व्यवसायहरू छन्, निर्माण व्यवसायले पनि समयमै आफ्ना कामहरू सम्पन्न जुन दिएको समय सीमा हुन्छ त्यो समय सीमाभित्र काम नगरेका कारणले कतिपय कामहरू अहिलेसम्म पनि हुन सकिरहेका छन्। त्यस कारणले सिङ्गो यो राज्यको एउटा नयाँ किसिमको एउटा योजना के अरे राज्य संयन्त्र नयाँ ढङ्गले अगाडि बढिरहँदा कर्मचारीहरूमा पनि र जनप्रतिनिधिहरूका बिचमा पनि कतिपय कुराहरूमा बेमेल हुने, कतिपय तीन तहको सरकारमा पनि त्यो समन्वय र सहज अस्तित्वका साथ जान नसकेका कारणले कामहरू अलि ढिलाइ भएका कारणले हामीले जुन योजना, जुन लक्ष्य, जुन उद्देश्यका साथ हामीले हाम्रा घोषणापत्रहरूमा उल्लेख गरेका थियौँ त्यो 100% पुरा हुन सकेको छैन। तर
जस्तो नि मेयर साहब, गाविसबाट नगरपालिका बनेका स्थानीय तहले भोग्नुपर्ने समस्या चाहिँ के के हुने रहेछन्?
गाउँ विकास समितिबाट नगरपालिका हुँदाखेरि कुनै पनि त्यस्तो किसिमको समस्या छैन। हामीले मुख्य गरेर ज्येष्ठ नागरिक भत्ता, सामाजिक सुरक्षा भत्तालाई पनि हामीले घर दैलोमा आएर वडा मार्फत हामीले दिने गरेका छौँ। यद्यपि त्यो ब्याङ्किङ क्षेत्रबाट दिने भएका कारणले गर्दाखेरि अलि ढिलो हुन्छ। यसपटक पनि हामीले अर्को ब्याङ्कलाई हामीले कुराकानी गरेर अहिले एटिएम अब त्यो अलि कम्तीमा पनि सामान्य रूपमा चाहिँ मोबाइल चलाउन सक्ने अथवा लेखपढ गर्न जान्ने मान्छेलाई मोबाइल एटिएम कार्ड बनाइदिने अनि मोबाइल ब्याङ्किङको सेवाहरू उपलब्ध गराएर पनि त्यो कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर जुन किसिमको एउटा हिजोको समस्या थियो, नदी कटानको समस्या थियो, नदी कटानको समस्या फेरि पनि अहिले भइरहेको छ। तर पनि यद्यपि हिजो 2-4 लाख 5-7 लाख मात्रै हुन्थ्यो, अहिले हामीले प्रत्येक वर्ष 8-9 करोड 4-5 करोडभन्दा माथिका नदी तटबन्धका कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ। एउटा बोरिङ, एउटा कलभर्ट बनाउनलाई गाउँ विकास समिति हुँदाखेरि समस्या हुन्थ्यो। अहिले हामीले प्रत्येक वर्ष के अरे कलभर्टहरू, होम पाइपहरू, यस्ता विभिन्न किसिमका सडक निर्माणका कुराहरूलाई हामीले प्रत्येक वर्ष सयौँको सङ्ख्यामा हामीले बनाउने कुराहरू अगाडि सारेका छौँ। त्यसै गरेर झोलङ्गे पुल र पक्की पुल हिजो हामीले कहिले पनि एउटा ठाउँमा एउटा मात्रै झोलङ्गे पुल, एउटा दुईवटा मात्रै झोलङ्गे पुल थियो। हामीले अहिलेको अवधिमा हामीले 9वटा त पक्की पुलका निर्माणका कामहरूलाई अगाडि बढाएका।
मेयर साहब, म अर्को विषयमा जान चाहेँ। पालिकाको आन्तरिक स्रोतको अवस्था चाहिँ कस्तो छ? स्रोत वृद्धिका लागि चाहिँ के कस्ता पहल गर्नुभएको छ?
पालिकाको जुन किसिमको राजस्व वृद्धिको कुराहरू छ, जसरी आम्दानीको कुराहरू छ, त्यो आम्दानी बढाउने कुरामा पनि हाम्रो छ। हामीले कर बढाउने भन्दा पनि करका दायरालाई बढाउने कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यस खास गरी हामीले वेदकोट नगरपालिकामा वेदकोट ताल रहेको छ, शिवलिङ्गेश्वर धाम रहेको छ, सिद्ध सरोवर ताल रहेको छ, बच्छेला बैजनाथ मन्दिर रहेको छ, रौटेला वृद्धाश्रम रहेको छ, भम्केश्वर मन्दिर रहेको छ। यी धार्मिक पर्यटकीय स्थललाई त्यहाँसम्म जाने बाटो पहुँच मार्ग बनाउने कुराहरू, त्यहाँ चाहिँ विभिन्न किसिमका के अरे आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्ने कुराहरू र त्यहाँ सोलर बत्ती लगायतका विभिन्न कुराहरूलाई हामीले आवश्यक चिजहरूलाई त्यहाँ पुर्याइसकेपछि त्यहाँ चाहिँ धार्मिक पर्यटकीय क्षेत्रमा धेरै पनि वृद्धि भएको छ। त्यस कारणले हामीले त्यहाँ ठेक्का लगाउने कुराहरू, पार्किङको कुराहरू, अन्य कुराहरूमा ठेक्का लगाएर त्यसबाट पनि हामीले राजस्व वृद्धि गर्ने कुराहरूलाई अगाडि सारेका छौँ। त्यसै गरेर हामीले सामुदायिक वनसँगको कोअर्डिनेसन गरेर सामुदायिक वनले जुन आम्दानी गर्छ, जुन बाहिर वन पैदावार समूहभन्दा बाहिर बिक्री गरे बापत जुन सरकारले ट्याक्स तिर्नुपर्ने छ त्यो चाहिँ स्थानीय सरकारले ट्याक्स तिर्नका लागि हामीले त्यसरी कोअर्डिनेसन गरेका छौँ। त्यसै गरी नदीजन्य पदार्थलाई पनि भुछाइ नहुने किसिमले, बस्ती सङ्कटमा नपर्ने किसिमले, बस्ती जोखिममा नपर्ने किसिमले, भुछाइ फेरि नहुने किसिमले हामीले त्यसलाई पनि नदीजन्य पदार्थलाई पनि व्यवस्थापन गर्ने निर्माण सामग्रीका रूपमा।
मेयर साहब, हामी अन्तिममा छौँ, हामीसँग समय थोरै छ, छोटोमा एन्सर दिनु होला यहाँले। कार्यकालको अन्तिम वर्षमा अब के कस्ता योजना सम्पन्न गरेर नगरवासीलाई सुम्पिने तयारीमा हुनुहुन्छ, सुनाइदिनुहोस् न।
वेदकोट नगरपालिकामा हामीले 50 सयको नगर अस्पताल बनाउने कुरालाई हामीले अगाडि सारेका छौँ। त्यो चाहिँ अब बहुवर्षीय योजना भएको कारणले अहिले सम्पन्न त भइसक्दैन, तर त्यो कुरालाई हामीले अगाडि सारेका छौँ। त्यसै गरेर हामीले के अरे कोल्ड स्टोर निर्माण गर्ने कुराहरू, हामीले वेदकोट नगरपालिकाले सब वाहन, एम्बुलेन्स यसै वर्ष ल्याएर सञ्चालन गर्ने कुराहरूमा हाम्रो आइसकेको छ। त्यसै गरेर दमकल लगायतका सेवाहरू जनतालाई चाहिने कुराहरूलाई हामीले त्यो उपलब्ध सुम्पिने कुराहरू छ। त्यसै गरेर हामीले निर्माण गरेका जति पनि मैले भन्दै गरेको छु अघि 9वटा पक्की पुल, त्यसै गरेर 4-5वटा थप पक्की पुलको प्रोसेसका कुराहरू, 11वटा खानेपानीका योजनाहरू, 10वटै वडामा स्वास्थ्य चौकीका कुराहरू, 6वटा वडामा प्रसुति सेवा सञ्चालन गर्ने कुराहरू, सबै वडामा खेलकुद र खेल मैदान बनाउने कुराहरू र नदी कटानका कारणले तटबन्ध गर्नुपर्ने ठाउँमा हामीले करोडौँका योजनाहरू तटबन्ध गर्ने, नदीको दुवै बेल्टमा बाटोसहित तटबन्ध बनाउने कुराहरू र जग्गा धनी प्रमाण पूजा दिनका निमित्त हामी सम्पूर्ण प्रक्रिया अगाडि बढाउँदाखेरि पनि सङ्घीय सरकार चेन्ज भएका कारणले गर्दाखेरि त्यो प्रक्रिया रोकिएको छ। त्यो प्रक्रिया खुल्ने बित्तिकै जग्गा धनी प्रमाण पूजा दिएर उहाँलाई जग्गाको मालिक बनाउने कुराहरू यी लगायतका खाने।
हस् मेयर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पालिका खबरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।